पनि भेट भयो हाम्रो, तपाईँलाई स्वागत छ। तपाईँ र मैले बनाएको भिडियो हाम्रो राजेश श्रेष्ठ सरले खिच्नु भएको थियो नि, त्यो हामीले युट्युबमा हाल्ने सुवर्ण अवसर मिल्यो हामीलाई हाम्रो देवराज सरको सहयोगले। र हामीले त्यसमा चाहिँ युट्युबमा हाल्दाखेरि चाहिँ 2700 जनाले मन पराए। त्यसको लागि हामीलाई मन पराइदिनु हुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब तपाईँको जीवनसँग सम्बन्धित दुई चारवटा कुरा गरौँ। अस्ति धेरैले थाहा पाइसक्यो होइन। अब हामीलाई चाहिँ जान्न के मन लागिरहेको छ भनेदेखि तपाईँ चाहिँ हङकङमा चाहिँ आउनुभन्दा पहिला सिलगढीबाट आउनुभएको होइन, र तपाईँको बाल्यकाल कता बित्यो?
पहिला म सिलगढीबाट उताबाट चाइना गयो।
हजुर।
चाइनादेखि फेरि हङकङ आयो।
हजुर।
सिलगढी जाँदाखेरि चाहिँ 8 वर्षको थियो।
हजुर।
अन्त चाइनामा गयो, नेपाली बात गर्ने मान्छे कम्ती छ नि।
हजुर।
त हामीहरू चाइना बात मात्रै गर्छ।
हजुर।
कोथुङ बात भन्छ क्या चाइनाको।
हजुर।
त्यस्तो बात गर्छ। अन्त उतादेखि चाइनादेखि फेरि हङकङ आयो। हङकङ आयो त 40 वर्ष बेसी भयो।
हजुर।
पहिला पहिला चाहिँ नेपालीहरू थिएन।
हजुर।
त त्यो नेपाली बात गर्ने त मान्छे छैन, हामी त बिर्सिहाल्छ।
हजुर।
त अहिले तिमीहरूलाई फेरि भेट्यो। अन्त अलिकति आधा भयो, आधा अलिक हङकङबाट अलिक आयो।
अलिकति ताजा भयो, ताजा ताजा भयो, ताजा भयो। हजुर।
बात त्यस्तो।
मैले अस्ति नै पनि भनेको थिएँ, हामी यो कन्स्ट्रक्सन साइटमा काम गर्दाखेरि यो कम्युनिकेसन ग्याप भनौँ न होइन, अथवा यो भाषा अलिकति नमिलेर है हामी चाहिँ कतिपय एक्सिडेन्टहरू भइरहेको छन्, कतिपय दुर्घटनाहरू भइरहेका छन् होइन। तपाईँ जस्तो नेपाली बोल्न पायो भने हाम्रो त्यसमा चाहिँ अलिकति कमी हुन्थ्यो, राम्रो हुन्थ्यो। अब दुई चारजना साथीहरूलाई सिकाउनु मिल्दैन?
उनीहरूले म त अलिकति मान्छेले मलाई सिकाउँछ, म त बिर्सिहाल्छु एकछिन। अहिले बुढो भयो नि।
होइन, मेरो भन्नको मतलब तपाईँले अरूलाई सिकाउने क्या नेपाली भाषा।
नेपाली भाषा।
नेपालीहरू राम्रो हुन्छ, नेपालीहरू एकदम जेनदार हुन्छन्, राम्रो हुन्छन्, इमान्दार हुन्छन्, उनीहरूको भाषा सिक्नुपर्छ भनेर सिकाउनुहोस् न, दुई चारजनालाई इन्करेज गराउनुहोस् न।
म त आफै त बेसी त जान्दैन, कसरी सिकाउनु उनीहरूलाई। म त अलिअलि मात्रै भन्छ, बेसी भन्नु त सक्दैन। अलिक काम गर्दाखेरि के के भन्यो भने त जान्न छ।
फेरि आज तपाईँ चाहिँ दुई ट्रिप गर्न आउनुभयो हो कि एक ट्रिप गर्नुहुन्छ?
दुई टिप गर्नुपर्छ।
दुई ट्रिप गर्नुहुन्छ। ल हुन्छ, तपाईँ यो ट्रिप लिएर जानुहोस्, फेरि हामी चाहिँ पछि फेरि भेटौँला है त।
ल त।
Thank you mister होइ, तपाईँलाई भेटेर फेरि एकदम खुसी लाग्यो। हजुर, म सन्तोषी है। तपाईँको नाम?
मेरो नाम चिना नाम मात्रै छ।
चिना नाम के हो त?
मियान है।
मेन होइ। ओके मिस्टर होइ, तपाईँलाई यत्रो राम्रो नेपाली बोल्नुहुन्छ, कसले सिकायो?
मैले अगाडि इन्डियाबाट जन्मेको हो, सिलगढी।
सिलगढीमा?
सिलगढीमा जन्मेँ। अन्त 8 वर्षमा चिना गयो।
ए हजुर।
चाइना गयो।
हजुर।
चाइना गयो अन्त उता नि बुढाबुढीहरू छ, नेपाली बात गर्ने, हिन्दी बात गर्ने।
हजुर।
अन्त उनीहरूसँग अलिअलि भन्छ।
ओके, तपाईँ यो ट्रक चलाउनुहुन्छ नि त?
ट्रक चलाएको।
दिनमा तपाईँको 1100 हुन्छ, 1000 हुन्छ?
हुँदैन, 900 रुपियाँ मात्रै।
ए 900 रुपियाँ मात्रै हो?
900 रुपियाँ।
त्यो के अरे दिनमा कति ट्रिप लगाउनुपर्छ? एक ट्रिप, दुई ट्रिप?
दुई ट्रिप गर्नुपर्छ।
दुई ट्रिप गर्नुपर्छ। त्यो ट्रिप अनुसार पैसा हुन्छ कि भन्नाले एक ट्रिप हान्यो भने 900?
एक ट्रिप गऱ्यो भने 900, दुई ट्रिप गऱ्यो भने 900।
अनि ट्रिपै हानेन भने पनि पैसा बाँकी हो?
पैसा पाउँदैन।
पाउँदैन?
काम छैन भने पैसा पाउँदैन।
ओ ल, यो कम्पनीमा लागेको कति भयो?
ए यो कम्पनीमा लाग्यो 4 साल जस्तो थियो।
4 साल जस्तो भयो है?
4 साल।
राम्रो छ, कमाइ राम्रो छ?
ठिकै छ। हामीहरू बुढो बुढो भयो नि अहिले।
ए अँ।
बुढो भयो, अलिअलि कमायो भइजान्छ।
कति वर्ष पुग्नुभयो?
म 62 भयो।
62 वर्ष।
अनि घरमा तपाईँको मिसेस नेपाली बोल्छ?
बोल्दैन।
यो हङकङको ठाउँमा हामी नेपाली माझमा तपाईँ एउटा चिना यसरी हङकङ बोल्दाखेरि चाहिँ हामीलाई चाहिँ नेपाली बोल्दाखेरि चाहिँ एकदम खुसी लाग्यो, बुझ्नुभयो नि होइन? हामीलाई चाहिँ गर्व फिल भयो किनकि
म नि नेपाली नि बेसी चाहिँ जान्दैन, हामी खालि चिना भन्छ।
त्यो त हो।
अलिअलि जान्न छ अहिले। के भन्छ, अस्तिमा उता काम गर्दाखेरि अलिक नेपालीहरू थियो, उता काम गरेँ 1 साल।
हजुर।
उनीहरूसँग अलिअलि सिकेँ।
अहिले मलाई कस्तो लाग्छ भनेदेखि तपाईँ जस्तै 10, 9, 10 11 जना अथवा 10 जना जति चिना यहाँ हामीले भेट्यौँ भनेदेखि हामीलाई काम गर्न पनि कति सजिलो। हेर्नुहोस् है, नेपाली भाषामा काम गऱ्यो, नेपाली भाषामा बोल्यो, काम गर्न कति मजा होइन? त्यही भएर तपाईँसँग भेटेर मलाई एकदम खुसी लाग्यो है। फेरि पनि भेट्ने बाध्य गर्छु है। धन्यवाद हजुर।
ल धन्यवाद, धन्यवाद भाइ।
ल।